घरमा रहेका कर्मचारीहरूलाई जुन ढङ्गले निर्मम ढङ्गले निकालियो त्यो विषयमा पत्रकार साथीहरू, त्यो विषयमा कार्यपालिका सदस्यहरूले हिजो मजदुर सङ्गठनका साथीहरूसँग भएको सहमति बमोजिम उहाँहरूलाई चाहिने करारमा अथवा ज्यालादारीमा पुनर्स्थापना गर्नुपर्छ भन्ने जुन कुरा थियो त्यो कुरा उहाँलाई राख्दाखेरि उहाँले चाहिँ रिसाएर चाहिँ प्रस्तुत गर्नुभयो। हामीलाई के जानकारी छ भन्दाखेरि त्यो घण्टाघरका कर्मचारी निकालेर उहाँको ज्वाइँ नियुक्ति गरिएको छ भन्ने कुराको हामीलाई जानकारी छ। मैले पनि तपाईँले देख्नुभयो चाहिँ त्यहाँ को अहिले नियुक्ति गरिएको छ भन्दाखेरि उहाँ रिसाएर आउनुभयो। सायद चाहिँ त्यो कुरा सत्य होला। उहाँले आफ्ना व्यक्ति चाहिँ परिवारका सदस्यहरूको नियुक्ति गरेको हुनाले नियुक्ति गर्नका निम्ति त्यहाँको कर्मचारी निकाल्नु भएको छ। अन्यायपूर्ण ढङ्गले हामीले चाहिँ नि उमेर हदको कारणले भन्नुभएको छ उहाँले कम्तीमा ज्यालादारीमा काम गर्नलाई उमेर हदले छेक्दैन। नेपालको कर्मचारीको कानुनले, नगरपालिकाको कर्मचारी सम्बन्धी कानुनले ज्यालादारीमा काम गर्नलाई उसको शारीरिक रूपमा चाहिँ ऊ सक्षम हुन्छ, ज्यालादारीमा काम गर्न लगिन्छ। किनभने ऊ आएको दिन त हामी तलब दिने हो, ती त हाम्रा स्थायी कर्मचारी होइनन्। उमेरको हकबन्दी र अन्य कुरा चाहिँ स्थायी कर्मचारीको हकमा लागु हुन्छ। कुरा त्यो
अध्यक्ष, आज तपाईँको बैठकमा उपस्थितिको विषयलाई लिएर पनि प्रश्न मेयर साहबले उठाउनु एउटा कागज थियो होइन, तपाईँले कार्यवाहक मनिष विष्टजीलाई दिनुभएको छ र तपाईँको चाहिँ उपस्थिति नै इलिगल भयो भन्ने प्रश्न पनि उठ्यो।
होइन। तपाईँलाई म पहिले जानकारी गराउँ, म 7 नम्बर वार्डको वडा चाहिँ तपाईँलाई थाहा छ। म हिजोदेखि कार्यवाहक दिएको। हिजो किन कार्यवाहक दिएँ भन्दाखेरि 7 नम्बर वार्डमा बगान मार्गमा चाहिँ नि धेरै अगाडि ग्यास पड्केको थियो। त्यो विराटनगर कोशी ग्यासको कार्यालयमा जानु थियो। अब त्यो म त वाडै काम जनता काम लिएर गरेको थिएँ, तर यहाँ जनताको दैनिक सहयोग गर्ने समस्या त म विराटनगरमा ग्यास काण्डमा छु, सहयोग गर्न आइज भन्नु भएन। मैले त हिजो म उहाँ खोटाङदेखि उहाँहरू आउनुभएको, उहाँहरू परिवार खोटाङमा बस्नुहुन्छ, उहाँलाई लिएर म हिजो चाहिँ विराटनगर गएँ। आज चाहिँ 7 नम्बर वार्डको डाँडा उपाका चाहिँ तपाईँको तामाङ थरका चाहिँ के नाम हो बहिनीको जिल्ला प्रहरी कार्यालयमा एउटा काम थियो, उहाँ लिएर गइरहेको थिएँ म। अब मैले चाहिँ यहाँ नहुँदाखेरि, धरानमा नहुँदाखेरि अफिसियल कामले चाहिँ तपाईँको अलिक पत्रो जाँदाखेरि तपाईँको चाहिँ कार्यवाहक दिने चलन छ र धरान उपमहानगरपालिकाको चाहिँ कार्यपालिका बैठक सम्बन्धी नियममा त पढ्नु होला, कार्यवाहक दिएर आएर चाहिँ बसेको दिनमा चाहिँ बैठकमा उपस्थित हुन नपाउने भन्ने चाहिँ कानुनमा व्यवस्था छ भने म इलिगल हो। तर त्यो कानुनमा त्यो व्यवस्था छैन। त्यो कानुनमा व्यवस्था नभएको हुनाले म त आउन पाउने स्वतः अधिकार रह्यो नि। मानेको लागि हाम्रो मेयर चाहिँ कहीँ जानुभयो, मेयरको हैसियतले कुनै कार्यक्रममा भाग लिने कार्यपालिका दिनु भने उहाँको मेयर पद जाने हो त, उहाँ मेयर नहुने हो त। मैले त कार्यवाहक दिएको हो नि, म भोलि बिहान अहिले उपस्थित भन्न सक्यो नि त। अहिले म चाहिँ कार्यालयमै पुग्नेबाट निस्केर आउँदैछु।
कार्यवाहक अध्यक्ष चाहिँ कार्यपालिका बैठकमा आउनु पाउँदैन भन्ने चाहिँ मेयर साहबले भन्नुभयो।
होइन नि, कार्यवाहक पो आउन पाउँदैन होला त,
होइन, कार्यवाहक चाहिँ आउने हो।
त्यही त,
कार्यवाहक आउन पाउँदैन होला, मैले दिएको हो, अध्यक्ष त मै हो त। तर म उहाँहरूको काममै थिएँ, उहाँ मेयर साहबले मुखले भनेर भएन नि। धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक सम्बन्धी ऐनमा जुन बेला कार्यवाहक दिएको हुन्छ त्यो दिन आउन पाउँदैन भन्ने कुन धारा दफाले भन्छ? यदि भन्छ भने म अबदेखि आउँदिनँ, तर त्यो पुष्टि हुनु पऱ्यो नि त।
अब हेर्नुहोस् है, यो फेरि पनि वडाध्यक्षज्यूहरू अथवा कार्यपालिका सदस्यहरूसँग र मेयरज्यूसँगको टसल फेरि सुरु भयो, देखियो विवाद होइन, मतलब
यसलाई टसल नभन्नु न, उहाँको व्यवहारको कुरा हो, टसल होइन।
तपाईँहरू कार्यपालिका बैठक पनि समयमै गर्नुहुन्न अनि यसरी स्थगित गर्नुहुन्छ, अनि नागरिकका मुद्दाहरू कसरी समाधान हुन्छ?
एक किसिमको त अब टसल नै हो यो, होइन?
तपाईँले चाहिँ नि मेयर साहबलाई प्रश्न गर्नुभयो, मैले कार्यपालिकाको बैठक राख्न मिल्दैन होइन, म प्रवक्ता हो, तर बैठक राख्ने अधिकार त ममा निहित छैन।
तपाईँ कार्यपालिका प्रवक्ता हो नि त, तपाईँ भन्नुहोस्। अनि तपाईँहरूले खै त अनि फेरि बसौँ भनेर भन्न सक्नु भएन नि त तपाईँहरूको टिममा।
उहाँलाई चाहिँ नि पटक पटक बिचमा हामीले धरानमा चाहिँ जुन ढङ्गको चाहिँ घटना घट्न खोज्यो बिचमा चाहिँ नि त्यो बिचमा पनि हामीले बैठक बस्यौँ भनेका छौँ, अन्य बेलामा भनेका छौँ। तपाईँलाई थाहा छ उहाँको स्वभाव चाहिँ नि कमै सम्पर्क हुने गर्छ, फोन उठ्दैन, मान्छे कमै भेटिने गर्नुहुन्छ। हामीले चाहिँ नि फिजिकल्ली चाहिँ संवाद गर्ने प्रयास गरेका छौँ।
अब नगर के यस्तै हो, लथालिङ्गै हो, बैठक हेर्नुहोस् यस्तो भयो।
धरानी जनताले जुन खालको मत अभिव्यक्त गरेका छन् त्यसको परिणाम जनताले भोग्न पर्छ।
तपाईँको भनाइ चाहिँ मेयर नै गलत चुनियो भन्ने हो।
स्वाभाविक रूपमा आज विश्वले के भनिरहेको छ भन्दाखेरि धरानमा चाहिँ तपाईँको चाहिँ जुन मेयर चाहिँ प्राप्त भएको छ, धरानी जनताले जुन चाहिँ विकल्प खोजे त्यो विकल्प सुन भनेर खोजेको पित्तल भएछ। त्यो पित्तल 5 वर्ष बोक्नुको विकल्प छैन र धरानी जनताले जुन मत अभिव्यक्त गरेका छन् त्यसको परिणाम धरानी जनताले भोग्न पर्छ, त्यसको परिणाम हो।
तपाईँले सोसियल मिडियाको कमेन्टको कुरा गर्नुभयो, त्यही अब सोसियल मिडिया नैमा पनि फेरि तपाईँहरूलाई एकदमै गाली गरेर आउँछ क्या, तपाईँहरूप्रति चाहिँ एकदम नेगेटिभ धारणा पनि बनिरहेछ।
तपाईँहरूले कुन खालको सोसियल मिडिया हेर्नुहुन्छ मलाई थाहा छैन। म त साह्रै उत्साहित छु अहिले। मैले पहिलो कार्यपालिकाको बैठक स्मरण गर्छु, तपाईँलाई स्मरण होला। त्यहाँ म बोलेर उठेर हिँड्दाखेरि लाखौँ लाख गालीहरू थिए, एकजना सपोर्टर बोल्दैन थिए। त्यो बेला पनि तपाईँ सत्य न्यायको पक्षमा बोलेको मान्छे आज त हामीलाई चाहिँ हाम्रो पक्षमा बोल्ने त सिङ्गो धरान, सिङ्गो मुलुक, सिङ्गो अन्तर्राष्ट्रिय नेपाली भाषीहरू छन्, सबैले फोन गरेर वडाज्यू, प्रवक्ताज्यू, तपाईँ न्याय र समानताको पक्षमा बोल्नुभयो, तपाईँले आवाज बुलन्द गर्नुभयो, तपाईँको आवाज सधैँ बुलन्द हामी छौँ भनेर चाहिँ नि साथीहरूले पुरै चाहिँ चौतर्फी प्रशंसा गरिरहनु भएको छ। म त अत्यन्त उत्साहित छु। त्यसो भएर आज चाहिँ नि जनमत हेर्ने, फ्लर्स हेर्नुहुन्छ भने धरानमा चाहिँ तपाईँको फेरि चाहिँ तपाईँको अहिले चाहिँ जनमत फर्किएको छ। त्यो उहाँको व्यवहारको कारणले फर्किएको छ। हामी चाहिँ
अब यसको समाधान के हुन्छ होला अन्तिममा भनिदिनुहोस् त, अब के गर्दा हुन्छ?
यसको समाधान मैले हिजो भनेको थिएँ।
हजुर,
यसको समाधान चाहिँ अब धरान जनताको फेरि चाहिँ ताजा जनमत लिएर हुन्छ।
सुन्नुहोस् न, तपाईँ अर्कोचोटि मेयरमा लड्ने भन्ने कुरा यहाँ आयो, के हो तपाईँको खास कुरा?
राजनीति गर्ने मान्छे स्वाभाविक हो, जनताको सेवामा चाहिँ लाग्न चाहन्छ, चाहे त्यो मेयर होला, चाहे सांसद होला, जनताको सेवामा चाहिँ चाहन्छ।
त्यो समयले बताउला।
अनि यहाँभित्र बस चलिरहेको थियो नि।
जस्तो यहाँ धेरै अगाडि पनि यस्तो टसलहरू भइरह्यो, अन्तर्विरोध भइरह्यो कार्यपालिका बैठकमा होइन। अनि एकचोटि हजुरहरूले के प्रण गर्नुभएको छ भने अबको हुने कार्यपालिका बैठकमा कहिले पनि यस्तो टसल हुँदैन भन्दै हुनुहुन्थ्यो, तर सुरु भयो त फेरि।
के गर्ने,
होइन, सुन्नु न, यसरी तपाईँहरूले यसरी कार्यपालिका बैठक स्थगित गरिरहँदा नागरिकका मुद्दाहरू कसरी सम्बोधन हुन्छ?
दुःखद कुरो हो।
समयमा पनि बस्नुहुन्न तपाईँहरू,
बस्नु पर्थ्यो।
यसलाई कसरी हेर्नुभएको छ? एउटा
अब यो राम्रो भइरहेको छैन, यो लड्न पठा जस्तो भयो क्या, काम गर्न भन्दा पनि लड्न पठा जस्तो भयो।
कसरी मिलाउनु?
सल्लाह गरौँ के हुन्छ हेर्नु। अब होइन, मौन होइन, नबोल नबोल भन्छ, नबोल भनेपछि बोल्नु भएन नि त।
अब कहिले पनि
कसले भन्यो तपाईँले भनिदिनुहोस् न, हामी नागरिक बोलौँ भनिरहेछौँ नि, जनतालाई के भन्नु?
अब भन्दिनँ, तपाईँले देख्नु भएको छ होइन हौ, त्यहाँ लाइभ आइरहेको थियो अनि मलाई त खाइहाल्छ नि तपाईँले। म चाहिँ त्यसो झगडा नगरौँ भन्छु।
उपमेयरज्यू, यो कहिलेसम्म चाहिँ हजुरको मौन रहिरहनु, कसरी यसलाई मिलाउनु, तपाईँको नि एउटा भूमिका हुन्छ नि।
मैले त सुन्नु न, म आज पनि भोलि पनि र पछिसम्म म रहँदासम्म धरान नगर कार्यपालिका वार्ता के अरे सहमति, सहकार्य, सहअस्तित्वको आधारबाट चलाउनुपर्छ, चल्नुपर्छ। सोपान क्रमको जिम्मेदारी वहन गर्ने र त्यो अनुसारको भूमिका निर्वाह गर्दै जाने भने यो लफडै आउँदैन। चाहे मेयर साहब हो, चाहे उपमेयर हो, चाहे वडाध्यक्ष हुन्, चाहे कार्यपालिका सदस्य हुन्, तत्त तहको आफ्नो जिम्मेदारी निर्वाह गर्ने, एकले अर्कालाई सम्मान गर्ने, एकले अर्काको कामलाई सहयोग गरेर जाने भने यो लफडै हुँदैन। हस्, धन्यवाद। उतै जानुहुन्छ तपाईँहरू।
के हुन्छ र, जे सुन्नुभयो त्यही हुन्छ।
ठिकै छ त्यो त। अब कसरी यसरी अब कसरी
अब एक दिन फेरि बैठक बस्छौँ होइन, उहाँहरूलाई अलिकति विधि पनि थाहा छैन नि त होइन। नगर प्रमुखले समय दिएपछि बोल्ने होला होइन र, अब तपाईँ बस्नुहोस् भन्दा बस्ने होला, जो पनि ए गर्दै आएपछि त्यस्तै हो नि है। अब यो मसिना मसिना कुराहरू जुन चाहिँ मेरो अधिकारको कुराहरू हो नि, अब उहाँहरूले चाहिँ अब भनौँ न, अब अघि भर्खर कुरा भयो नि त, सचिवको सरुवा के को सरुवा, यो भनेको त नगर प्रमुख र चाहिँ नि के अरे प्रमुख प्रशासकीय अधिकृतले गर्ने हो नि त यो चिज त होइन र। अब उहाँहरूले गर्नुपर्ने यो त्यो, अनि अब त्यो श्रमदानको कुराहरू है उहाँहरूले गरिरहँदाखेरि धेरै छ नि त। अब त्यो नगर के अरे घन्टाघरको कुरा है, अब त्यो उहाँहरू भनेको हाम्रो कर्मचारीको अभिलेखमा नै छैन है। त्यो त पहिला त मनोज कुमार म्याङ्बोले चलाउँथ्यो होइन र, पूर्व मेयर कि को अरे खोइ उहाँले चलाउनुहुन्थ्यो। अब उहाँले समितिले कति दिइराख्नु भएको थियो त्यो अनुसारको कुरा होला नि त। हाम्रोमा आएको त भर्खर तपाईँको 16 महिना 8 दिन भन्दै हुन्थ्यो त्यहाँ होइन, त्यति भएको छ, त्यति पनि भएको छैन है, त्यो चिज हो।
राम्रोसँग।
अब होइन, अझ वडाध्यक्षज्यूहरूले चाहिँ अब मेयर साहबको आफ्नो मान्छे लगाएको छ र मेयर साहबले यो गरिराख्नु भएको छ भन्ने कुरा आउँछ क्या।
कसले वडा त कुन चाहिँले 17को
अहिले प्रवक्ताज्यूले पनि त्यही भन्नु। हजुर हजुर।
उसको श्रीमतीले यहाँ खानेपानीमा जागिर खाइरहेछ त, मैले यो पनि ल्याइरहेको थिएँ क्या है। तिलक राईले के अरे बिना कुनै परीक्षा है खानेपानी व्यवस्थापन बोर्डमा कम्प्युटर अपरेटरको के अरे रूपमा चाहिँ नियुक्ति गर्नु भनेर तोक आदेशको भरमा उसको बुढीले जागिर खाँदा चाहिँ हुने हो त?
भनेपछि जो पनि आफ्नो आफन्तहरू मात्र भर्ती केन्द्र रहेछ है।
होइन, त्यो चिज होइन है, त्यो चिज होइन। के छ भन्दाखेरि त्यो यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
अब पोल खोला भयो नि त यो हिसाबले है। तपाईँको ज्वाइँको उतातिर घन्टाघरमा नियुक्ति, यता फेरि मनोज भट्टराईले आफ्नो श्रीमतीको नियुक्ति,
सुन्नु न, तपाईँको ज्वाइँ पनि लिएर आउनु न, तपाईँलाई पनि नियुक्ति गर्छु, आउने हो। नगर प्रमुख भइसकेपछि सुन्नु न, नगर प्रमुख भइसकेपछि नि, नगर प्रमुख भइसकेपछि सबैको अभिभावक हो क्या, कोही को पराइ छ यहाँनिर?
त्यो अब तर।
तपाईँको चाहिँ नि 500 जनाले जागिर खान्छन्, कसै न कसैको त ज्वाइँ त होला नि त, यो सबै मेरै ज्वाइँ हुन् है, मेरै छोराछोरी हुन् नि त, यसरी बुझ्नु परेन है। अनि कसैले चाहिँ एउटा नाथे सानो कुरामा होइन, अब के अरे खानेपानीको चाहिँ नि के अरे के भन्छ अरे बिरुवामा पानी हाल्ने मान्छे लगायो भने लगाउँछु, मेरो अधिकारको कुरा लगाउँछु म, के भयो त लगाउँछु नि। तपाईँहरू पनि आउनुहुन्छ भने भोलि लिएर आउनु नि, लगाइदिन्छु। पानी हाल्ने हो, आउनुहोस्, लगाइदिन्छु म है, पाइप भएको ठाउँमा लगाइदिन्छु नि म, के भन्नु। किनभने रोजगारीको अधिकार छैन त, मौलिक हक हो नि त्यो त, होइन र?
फेरि सबैलाई लगाएर त सम्भव पनि छैन होला मेयर साहब।
मौलिक हक हो कि होइन त? त्यो त फिल्ड हेर्ने हो नि त। अहिले काम बढ्यो कि बढेन भन्नु न, होइन? म आउँदा र अहिलेको स्थितिमा सुधार छ कि छैन, खानेपानीमा सुधार छ कि छैन, परिवर्तन छ कि छैन भन्नु न। जहाँनिर चाहिँ नि पहिला सुई हान्दै बस्थ्यो नि हाम्रो भाइ भतिजा, त्यहाँनिर पार्कहरू बनाएका छौँ है। त्यो पार्कहरूको संरक्षणको लागि चाहिँदैन मान्छे। अनि घरि के हाल्यो घरि के हाल्यो भन्छ है। तपाईँहरूमा आउनु, के अरे जागिर खानुहुन्छ भने आउनुहोस्, भोलि लिएर आउनुहोस्, म एडजस्ट गरिदिन्छु हो कहीँ कतै। सबै धरानवासीलाई म दिन्छु जागिर त है। अनि त्यही कुरा चाहिँ गरिराख्ने उसले, को हो त्यो मान्छे? म त चिन्दिनँ। इलिगल आएको थियो आज है, इलिगल आएको थियो।
यो इलिगलको कुरा गर्दा चाहिँ खास चिठी चाहिँ के थियो मेयर साहब?
यो चाहिँ नि कार्यवाहक अध्यक्ष भन्ने चाहिँ मनिष विष्टलाई दिएको आजैको मितिको होइन, 2080 तपाईँको चाहिँ नि असोज 17 गते। मैले रिपोर्ट के सुन्दैछु भने वर्षमा एक महिना पनि बस्दैन ऊ अफिसमा है। अनि 11-11 महिना 12-12 महिना कार्यवाहक छोडेर बस्ने मान्छेले अध्यक्ष हुँ भन्न पाउँछ?
तर उहाँले त त्यो
यो त नैतिक र कानुनी तपाईँको चाहिँ यहाँनिर अब सवाल खडा भयो।
जनताकै काममा गएको थिएँ म, यो भन्ने
जनताको काममा के गर्नुभयो? कतै श्रमदान गर्दै थियो कि है, के गर्दै थियो कि म जस्तो फुल रोप्दै थियो कि के गर्दै थियो अरे, के गर्दै थियो अरे त? अनि कार्यवाहक अध्यक्ष दिइसकेपछि कार्यपालिका सदस्य र वडा अध्यक्षको मात्रै यहाँनिर बस्ने अधिकार हुन्छ क्या है।
तर उहाँले त्यो बस्नु
वडा अध्यक्ष त मनिष विष्ट हो कि यतिखेर आजको मितिको ऊ हो नि त। मनिष विष्ट चाहिँ आउनु पर्ने हो, उहाँ आइराख्नु भएको छ फेरि।
तर आउनु नहुने भन्ने कानुन छैन भनेर उहाँले जिकिर गर्दै हुनुहुन्छ।
इलिगल आउनुहुन्छ भन्ने कानुन चाहिँ कहाँ छ त फेरि? आउनुहुन्छ भन्ने कानुन देखाउनु नि त मलाई फेरि। कार्यवाहक दिएर पनि आउनु मिल्छ भन्ने त्यो कानुन चाहिँ देखाइदियोस् न त मलाई। छ छैन?
मेयर साहब, कार्यपालिका बैठक राम्रोसँग बस्न सकिरहेको छैन अनि नगरवासीको
आउनुहुन्न भन्ने पनि छैन नीतिमा, होइन
दुइटै छैन।
मुद्दा कसरी सम्बोधन हुन्छन्, यसलाई कसरी लिनु,
हुन्छ, अब तोक आदेशमा हुन्छ होला, के के हुन्छ, किन हुँदैन हौ त्यो नागरिक, के छ र? हुन्छ नि, किन हुँदैन? त्यसो विकल्पहरू थुप्रै हुन्छन् नि बाटाहरू।
यसको निकासा के हुन सक्छ सर? निष्कर्ष के निस्कन्छ?
अब उहाँहरूले एउटा कुरा त के छ भने स्वतन्त्र नागरिकको तर्फबाट एउटा एकजना बिना पार्टीको मान्छे बेथिति र भ्रष्टाचारको विरुद्ध लडेर आएको मान्छे नगर प्रमुख भयो, यही कुरा मन परेको छैन उहाँहरूलाई है। आज मैले जलाधार खोज्दैछु, एयरपोर्टको जग्गाको बारेमा अनुसन्धान सुरु गर्दैछु, अब यो आइयुडिपीको तपाईँको टेक्निकल अडिट पनि गराउँछु म फेरि है। यी कुराहरू त मैले बिर्सेको छैन नि। टेक्निकल अडिट भनेको चाहिँ 5 इन्चको पाइप लगाएको छु भन्ने ठाउँमा खनेर हेर्ने, 5 इन्चको लगाएको छ कि छैन होइन।
मेयर साहब, अब के कस्ता एजेन्डा छुटे आज कार्यपालिका बैठकमा?
आर्थिक अडिट त लु तपाईँको छैन होइन, कागज मिलाएर गयो अरे, तर टेक्निकल अडिट त हुन्छ होइन। 10 इन्चको पाइप लगाएको छु भन्ने ठाउँमा खन्दाखेरि 8 इन्चको भेटायो भने त्यो ठेकदारलाई लिएर कारवाही हुन्छ।
मेयर साहब, आज के के एजेन्डा छुटे कार्यपालिका बैठक बस्न नसक्दा?
अब थुप्रै एजेन्डाहरू छुटे होइन, ती कुराहरू महत्त्वपूर्ण एजेन्डा भन्ने बित्तिकै महत्त्वपूर्ण भइहाल्छ।
महत्त्वपूर्ण एजेन्डा के के थिए सर? त्यही त के के छुट्न गयो आज?
अनि त्यो घन्टाघरको बारेमा होइन अब कुरा गरिराख्नुहुन्छ उहाँहरू भनेको छैन ती, अब उहाँहरूलाई होइन म उहाँहरूप्रति अत्यन्तै उ छु हेर्नुहोस् है, त्यस्तो मैले त्यो दाइहरूलाई भन्न खोजेको। तर नियम कानुन बनाइसकेपछि के अरे निर्णय गरिसकेपछि त्यो निर्णय त एकनासले लागू हुने होला नि त होइन, हो कि होइन? एकनासले लागू हुने होला। मैले गरेको निर्णय चाहिँ उसलाई मात्रै लाग्ने, उसलाई नलाग्ने, उसलाई लाग्ने भन्ने त हुँदैन होला। त्यसले गर्दाखेरि त्यो एक खालको उहाँहरूलाई हामीले टार्गेट गरेर निर्णय गरेकै होइन। अब एकै साथमा तपाईँको चाहिँ 23 जना जति मान्छे अवकाश प्राप्त भएर अघि भर्खर प्रमुख साहबले भनिसकेको छ, गइसकेपछि अब त्यो 2 जनाको लागि चाहिँ ट्रेड युनियन आएर आउँछ है। अब भोलिदेखि तालाबन्दी गर्नु भने चाहिँ हामी मुद्दा लाउँछौँ र भोलिदेखिको तपाईँको प्रत्येक दिन 10,000 अथवा के छ हाम्रो एभरेज त्यो अनुसारको पछि क्लेम हुन्छ, फैसला त हुन्छ। र ती ट्रेड युनियनका तपाईँ लिडरहरूले तिर्नुपर्छ पैसा।
सर, यो अघि गाडीको पनि कुरो आयो र तपाईँलाई अब चाहिँ हामी गाडी रोक्छौँ भन्नेसम्म कुरा आयो, हुन त त्यहीँ नै वाद प्रतिवाद भइ नै सकेको छ।
भइ नै सकेको छ। गाडी किन रोक्छ? त्यो त मेरो गाडी होइन र, मलाई भनेर दिएको।
शनिबारको दिनको कुरा गर्नु,
शनिबारको दिन के अरे प्रयोग गर्नु हुँदैन भनेर कसले भन्यो? कहाँ लेखाएको छ?
नीतिगत भ्रष्टाचार मानिन्छ भन्ने उहाँहरूको तर्क थियो।
त्यसो भने अख्तियारमा जाओस् न त, म उत्तर दिन्छु है।
त्यो त यसो गर्दा त विवाद हुने भयो नि त, उहाँहरूले मै रोक्छु मै खोज्छु मेरो वडामा आयो भने भन्नुहुन्छ, अनि नगरवासीहरूले के सिक्ने त?
हो, त्यसो भने त्यही त नि, खोज्दा भयो त। म हिँड्दै जान्छु त त्यहाँदेखि, हिँड्दै जान्छु त, खोज्छु त, उसले लैजाओस् न त। अनि उसले फेरि कहाँ लान्छ भने त्यो पनि हेर्छु होला नि त मैले पनि होइन। कुरा त जहाँ लाँदा पनि हुन्छ क्या।
त्यो त अब नगर प्रमुखज्यूले मिलाउनु पनि पर्यो नि त।
अब निकास चाहिँ के त?
अब जस्तै एउटा वडामा चाहिँ तपाईँको रोकिदिन्छ, रोकेपछि कहाँ लान्छ त्यो गाडी? स्थानीय सरकार प्रमुख त मै हो फेरि है, नगर प्रहरीले ल हेरै साथी हो भन्छु,
नगरमै लिने।
मेयर साहब? अब
कहाँ लान्छ त त्यो चाहिँ फेरि? कि बोकेर ल्याउनु पर्यो होला यहीँ होइन? त्यहाँदेखि त 1 इन्च फेरि म चल्नु दिन्न नि त।
होइन? त्यहाँदेखि त एक इन्च म चल्न दिन्न, त्यो गाडी त त्यहीँ हुनु पर्यो है। त्यहाँदेखि त अर्को मान्छे त चल्नु चाहिँ के अरे चल्ने अधिकार त छैन, छ। त्यहाँदेखि फेरि मैले पनि मुद्दा हाल्छु। मुद्दा नाथे हाल्नका लागि कुन ठुलो कुरो हो?
मेयर साहब, हजुर मेयर साहब, अब यो सबै हामी धराने पत्रकार, धरानका पत्रकारहरू, जनताहरूको चाहना यही नै हुन्छ, वडाध्यक्ष मेयर साहबहरूको सबै मिलेर।
होइन? हद भयो। आज म यसरी भ्रष्ट हुनुको कारण चाहिँ हद भयो क्या है।
हजुर हजुर,
जतिखेर पनि आउँछ कराउँछ, जतिखेर पनि आउँछ कराउँछ। प्रमुख भयो त म त, प्रमुख क्या है। फेरि औँठा छाप प्रमुख त होइन है हर्क साम्पाङ चाहिँ क्या। उहाँहरूले मलाई सिकाउने है, नगर प्रहरी कहाँ मैले खटाउने, कसले खटाउने, खटाउने कि नखटाउने, हरेक कुरा उहाँहरूबाट मैले सिक्नुपर्ने के आधार छ हौ? म त छक्क पर्छु, त्यो त होइन नि त। त्यो चिज छ। त्यसले गर्दाखेरि एउटा कुरा हामीले यो चिज बुझ्नु पर्यो है, यो चिज बुझ्नु पर्यो।
अब समाधानको पाटोतिर जाउँ।
अब के भन्छन् साथीहरू, अब राजीनामा दिएर चाहिँ चुनाव लड्नु भन्नुहुन्छ होइन। हिजो हर्क साम्पाङले चुनाव जित्यो भने म धरान बस्दिनँ त हिजो पनि भने हो नि, खै जितेँ त। अनि कोकाबाट पानी आयो भने त्यो धरान बस्दिनँ पनि भने हो नि, होइन र? भने हो त। मिडियातिर कहीँ कतै छ होला, खोजौँ न कुराकानीमा।
अब समाधानको पाटो के हुनसक्छ मेयर साहब?
समाधानको पाटो त यही हो, बैठक बस्छौँ, अब एक दुई दिन गाँठा गुन्ठुङ हुन्छ होइन, पहिलाकै कुरा हो।
कुरा मिल्छ सर? अब
कुरो मिल्छ, कुरो
मिलाउनु
नमिलाएर के गर्ने अरे त, नमिलाएर चाहिँ के गर्ने अरे त?
मिलाउनु पनि पर्यो नि, कुरो मिलाउनु पनि पर्यो नि त, धराने जनताको आशालाई यथार्थ बनाउनु पनि पर्यो।
हो, सबै जिम्मेवार हुनु पर्यो। अब यो मान्छे होइन कार्यवाहक दिएर बसेको यसको तपाईँको चाहिँ रेकर्ड लिनु त है, कति महिना उसले कार्यवाहक छोड्यो त मनिष विष्टलाई? कहिले लक्ष्मण राई भनेर आउँछ, कहिले होइन तपाईँको चाहिँ नि ऊ आउँछ है, के भन्छ अरे मनिष विष्ट भन्ने धेरै आउँछ, कहिले लक्ष्मण राई पनि आउँछ। उसको नामको निवेदन भनेको कहिले कहिले आउँछ है, कहिले कहिले आउँछ क्या, त्यो त होइन होला नि त। अनि आज चाहिँ नि होइन आजकै मितिमा सिफारिस पठाइरहेछ, आजै फेरि अध्यक्ष हुँ भन्दै आउँछ फेरि है। उयो हो त अध्यक्ष कि यो मान्छे अध्यक्ष हो त? कागजले के भन्दैछ? अनि दुईटा अध्यक्ष एकैचोटि हुन्छ र?
सर यो पत्र चाहिँ तपाईँसम्म कसरी आइपुग्यो?
कसरी आइपुग्यो?
मतलब यो के दिने चलन छ कि यहाँ पदार्थ?
होइन, यस्तो छ, यो चाहिँ सिफारिस लिएर आएको हो नि त।
ए ए ए
17को मान्छेले, 17को मान्छेले सिफारिस लिएर आयो, सिफारिस दियो कार्यवाहक अध्यक्ष मनिष विष्ट भन्नेले आजकै मितिमा दुईटा सिफारिस आएको छन् जम्मा है।
फेरि आजकै मिति छ।
अनि आजै फेरि मै अध्यक्ष हुँ भन्दै आउँछ फेरि।
अनि हजुरले सुरुमा उहाँलाई खोज्नुभयो, फेरि पछि तपाईँ अध्यक्ष होइन भन्नुभयो भन्ने कुरा पनि बहस चलेको थियो नि त भित्र।
कहाँ किन खोज्नु,
सुरुमा तपाईँले उहाँलाई खोज्नु भएको थियो नि त,
84को मेयरज्यू चाहिँ आउनु भएन
किन उहाँलाई खोज्नु?
84को मेयर खोइ भनेर।
भनेर।
84को मेयर भन्दा काल्पनिक पात्र हो,
अनि तपाईँले सुरुमै उहाँलाई कि त नखोज्नु पर्थ्यो, मनिषलाई खोज्नु पर्थ्यो भन्ने कुरा पनि चल्यो नि त।
काल्पनिक पात्र हो। 84को मेयर त त्यही त, अब को हुन्छ भन्ने कुरा त। म चुनाव लड्छु, तर मैले अब च्यालेन्जै लिएँ कि चुनाव लड्छु, मलाई हराएर देखाओस् अनि म बाहिर बस्छु नि त, सहयोग गर्छु।
तपाईँले यो अनि भोलिको दिनमा पनि यस्तै गऱ्यो भने कसरी नगरको विकास हुन्छ त?
कहाँ
भोलि पनि यसरी असहयोग गरे, झगडै मात्र गरे भने
कहिले?
छैन छैन, अब बैठकमा, अब
84मा म एक्लै कहाँ उठ्छु
आउने
आगामी बैठकमा,
त? ए
बैठकमा पनि पार्टीले तपाईँलाई
अब आउने बैठक कसरी सञ्चालन हुन्छ भन्ने एउटा हामीलाई पनि चासोको विषय
आउने बैठकमा, आउने बैठक आज कसरी सञ्चालन भयो? त्यसरी नै हुन्छ, केही छैन।
अनि विकास कहिले हुन्छ त? मुद्दै अगाडि बढ्दैन नागरिकहरूको, नगरवासीको
कसरी मुद्दा अगाडि बढ्दैन?
त्यतिखेरै।
काम रोकिन्छ र यस्तोले?
रोकिन्छ नि। अब यो आन्दोलन त उग्र हुन्छ नि त सर।
काम के रोकिन्छ? कहाँ रोकिन्छ? रोकिँदैन, काम रोकिँदैन।
मेयर साहब, खासमा चाहिँ यो कस्तो हो भने अहिलेसम्मको कार्यपालिका बैठकलाई हेर्दा जहिले तहिले तपाईँ घेराबन्दीमा मात्रै पर्नुभयो, एजेन्डामा प्रवेश भएन।
हो, कहिले
वडा अध्यक्षज्यूहरूको कुरा चाहिँ कहिले पनि एजेन्डामा प्रवेश भएन, खालि घेराबन्दी र तपाईँलाई आरोप मात्रै लगाइयो हो।
त्यही चिज हो। उहाँहरू सुरुकै तपाईँको चाहिँ बैठकदेखि उहाँहरूले मलाई घेराबन्दी गर्ने होइन, अनि चाहिँ नि एउटा नगर प्रमुखलाई जुन एउटा छ नि त होइन, पदको गरिमा हुन्छ, जस्तै विधिको शासन मान्ने हो क्या हामीले।
हो।
म पनि एक्लै कुदेर आएको हो त, यहाँ कुदेर आएर यहाँ पहिलो को हुन्छ भनेर पहिलोचोटि आएर ढोका खोलेर कुर्सीमा बसिहालेको त होइन होला नि त। सार्वभौम धराने जनताले बहुमत दिएर पठाएको मेयर होइन, त्यो नमान्ने उहाँहरूले को त ती चाहिँ होइन। पब्लिकभन्दा ठुलो हो हामी, पब्लिकभन्दा ठुलो हुन्छ पार्टी। पब्लिकले गएर बस त्यहाँनिर 84 सालसम्म चाहिँ काम गर भनेर पठाएको होइन हामी, मलाई भनेको क्या। निर्वाचन आयोगमा रेकर्ड छैन हाम्रो। अनि त्यो कुरालाई त्यही कुरा चाहिँ नमान्ने उहाँहरूले है। अब 84मा त अब के हुन्छ अब है, हेर्दै जानुहोस् न ल, त्यति गरौँ है त ल।
धन्यवाद।
ल।